Hello guys,
Welcome my new video. आज चाहिँ अब माघको 1 गते, त्यही भएर चाहिँ आज हामीहरू चाहिँ पशुपति जान लागेको।
माघी मनाउन हामी तयार।
पुरा भिडियो हेर्नु होला। Let's go.
कोठाबाट बाहिर निक्लिसक्यो, ताला लगाउँदै हुनुहुन्छ।
कोठाबाट बाहिर निस्किसकेको, अब ताला लगाएर अब चाहिँ बाहिर निस्किसकेको छु।
हामी चाहिँ हिँड्यौँ है। ल
अब चाहिँ हामीहरू चाहिँ जानलाई रेडी भइसकेको।
लाग्यो है रोडतिर केटाहरू।
अब चाहिँ फेरि हामीहरू चाहिँ रुमबाट निस्केर बाटो पुगिसक्यो। अब चाहिँ गाडीको
हामी अहिले किर्तिपुरको डल्फाबाट हिँडिरहेको छौँ है।
ढाल्पा हो है,
ढाल्पा ए ढाल्पा। अब हामी रोडमा पुगिसक्यौँ, हाइसको लागि प्रतीक्षामा बसिरह।
म अहिले चाहिँ कुनै पनि कुरा समय नआइकन पुरा हुँदैन, त्यसको लागि पर्खिनै पर्छ।
ल हाइस आइसक्यो है, हाइसमा ल
मेरो समय कहिले हो भनेर मैले आफूले खोजेर हुँदैन, आएपछि आफै भेटिन्छ। आफू कर्म गर, फलको आशा नगर भन्ने खालकै सिद्धान्तमा।
ल चढ्यो चढ्यो केटो चढ्यो। हामी अहिले बल्खुवारी झरिसकेका छौँ, काठमाडौँको बल्खुवारी। अहिले पैसा दिएर आउनुभएको छ। के भयो? के भयो?
चाहिँ अब दाइहरू चाहिँ अगाडि गइरहेको, म चाहिँ अब पछाडि। अब हेर्न सक्नुहुन्छ, भर्खर नुहाएको भएर चाहिँ राम्रो त्यति राम्रोसँग चाहिँ के भन्छ भिडियो नआएको, कपाल चाहिँ तल आएको आइ गरिरहेछ। दाइहरू चाहिँ अगाडि अगाडि गइरहेको, म चाहिँ पछाडि। चिसो नुहाएको भएर चाहिँ चिसो भएर यो ओइलेर आएको। अनि यताबाट चाहिँ सूर्यको छाया लागेको भएर राम्रोसँग क्यामेरा नदेखिएको। हजुर गएको हो त्यो, अब गए पनि के गर्नु त, गएर त गयो, त्यतिखेर दिँदाखेरि नै गर्नुपर्ने हो। मेरो कपाल चाहिँ नबस्ने भयो, नुहाएको बेला यस्तै हुन्छ जहिले पनि। त्यही पनि बनाउनु चाहिँ छोड्नु भएन भिडियो चाहिँ, कपाल जस्तो सुकै होस्। ऊ चाहिँ दुईजना चाहिँ ह्यान्डसमहरू चाहिँ अब यता यता
हामी हेर्छौँ रे।
यता छ गाइजहरू, यो चाहिँ सिनहरू। अब चाहिँ गाडीको पर्खाइ उता छ, गाडी लागेको छ, हेरौँ को गाडी जाने हो, कति टाइम लाग्छ हेर्नुहोस् है। अब चाहिँ के भन्छ, ल अब पछाडि भन्नु।
यस भाइलाई हेर त, ओ my God, के हो भने यति राम्रो यार। ओहो हेर त कपाल हो।
दामी गरेको बिल्ला हानेको केटाहरू।
बिल्ला हान्न आज पशुपतिमा गयो भने केटीहरू पछाडि लाग्छन् सायद। थाहा माघी माघी माघीमा भन्ने
बार्सिलोनाले जितेर बिचरालाई गाह्रो भइरहेको छ।
बार्सिलोनाले जितेको बिचरालाई गाह्रो भएको छ अहिले।
रियल म्याड्रिडको बिग फ्यान हो।
रियल म्याड्रिडको बिग फ्यान हो भाइ।
मोबाइलको क्वालिटी चाहिँ यस्तै हो, राम्रो भए पनि नराम्रो भए पनि भिडियो चाहिँ खिचिन्छ। बस चाहिँ खाली खाली भन्नाले पनि म लास्टतिर भएर होला कि, अगाडितिर त अब अलिकति मान्छेहरू छ।
देखेपछि
अहिलेसम्म हामीहरू चाहिँ के भन्छ माछा पोखरी पनि पुगेको छैन, बल्ल चाहिँ बस पार्क पुग्न लाग्यो कि। अब पशुपति पुग्न अझै कति टाइम लाग्ने हो, झ्याउ लागिसक्यो। यो जाम भन्नाले उता हेर्नु आधा घन्टाभन्दा पनि बढी लाग्छ।
आधा घन्टा लाग्छ।
अब अहिलेसम्म हामीहरू चाहिँ बस पार्क छु।
कहाँ जाने
अब हेरौँ कतिखेर पुगिने हो, कतिखेर त्यहाँ बस्ने, कतिखेर फर्किने।
मान्छेको जात्रा हेर यहाँ यति मान्छे रहेछ बस पार्कमा।
यो त कमै हो मान्छेहरू।
देखाइदेऊ त, देखाउ देखाउ पछाडि। पशुपतिमा पुगिसकेका छ हामी। अब झर्न लाग्यौँ है गाडीबाट। हामी चाहिँ झर्दैछौँ, सबै झर्दैछन् गाडीको, सब झरिरहन्। उता भाइ आउँदैछन्। ओहो भाइ आयो है। अब झरो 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 झरो।
कति कति हो र? कति कति? 60?
कति हो?
आइडी कार्ड छ दुईटा।
ल भाडा जुत्ता गए जस्तो छ है साथीहरू। गाड फाडिदिया भने। ल हामी पशुपतिमा पुगिसकेका छौँ। हामी पशुपतिको गेटमा छौँ अहिले।
अहिले चाहिँ अब हामी पशुपति बसबाट झरेर चाहिँ हजुर
सुन्दर आउँछ, सुन्दर गाडी आउँछ सिधै। वहाँबाट अझ फेरि बदल्नुपर्छ गाडी है।
लुटे नि के भन्छ, बल्खुदेखि बसमा आएको 380 पो भन्छ यार। त्यति महँगो तिरेर नआएको भए पनि हुन्थ्यो। अझ पशुपतिभित्र प्रवेश गर्न थालियो।
माथिबाट जाउने।
कहाँ माथि हो त्यो? यहीँबाट जाउने हो, यहाँदेखि पनि मिलिहाल्छ ऊ।
अहिले हामी पशुपतिको गेटमा पुगिसकेका छौँ है।